हेलो हेलो हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युबको भ्लगमा। म चाहिँ अहिले अलरेडी ड्युटीमा जोइन भइसकेको अवस्था छ। आज मन्डे, कम्पनी होलिडे छुट्टी भएको कारणले चाहिँ कम्पनी बन्द छ। अहिले यहाँनिर सबै छुट्टी भएर सबैतिर सुनसान छ। देख्न सक्नुहुन्छ यतातिर सबै बन्द, खाली खाली, कम्पनी खाली खाली छ है साथीहरू। आजको मन्डे ड्युटी झकास हुनेवाला छ साथीहरू। हिजो अलिअलि बिजी भइयो, अलिअलि भन्दा पनि हिजो निकै धेरै नै बिजी भइयो। यतातिर अँधेरै छ साथीहरू, अँधेरै रहेछ नि त यता। अहिले मर्निङको 7:35 भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। पुरै अँधेरै परेछ त यतातिर त। यो चाहिँ कम्पनीको भित्रतिर हो, भित्री एरिया, डिपार्ट भनौँ न, डिपार्ट हो यो चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो छ, यो चाहिँ सब स्टोर हो, स्टोर देख्न सक्नुहुन्छ। पुरै यहाँनिर काम गर्ने मान्छे हुन्छ। आज मन्डे, हिजोको नेसनल डे छुट्टी चाहिँ आज, हिजो सन्डे छुट्टीको दिन परेको हुनाले चाहिँ आज हिजोको नेसनल डेको छुट्टी चाहिँ आज दिएको छ, मन्डेमा दिएको छ। सो छुट्टी छ साथीहरू। यस आजको ड्युटी बिन्दास रमाइलो हुनेछ। म चाहिँ अहिले अगाडि गेटदेखि चाहिँ पछाडि ब्याक साइड गेटमा चाहिँ मर्निङमा गेट ओपन गर्नुपर्ने हुन्छ। सो म गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँनिर केटाहरू छुट्टीमा बल खेल्छन् है। यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ चिसो तातो कफी होइन, हरेक कुराहरू छ। पैसा लाउने निकाल्ने पिउने हो। यति पिउन मन पर्यो भने होइन, चिसो भयो भने कफी छ, गर्मी भयो भने आइस पनि छ। म चाहिँ घुम्दै गइरहेको छु है पछाडितिर। यो कम्पनी स्टोर पुरै यहाँ गान्द्राङ गुन्द्रुङ हो हल्ला पुरै हुन्छ, तर आज चाहिँ छुट्टी भएको हुनाले चाहिँ सुनसान छ। एकदम सुनसान छ। तर यो स्टोर अब यो सबै मेसिन छ, छुट्टी भएको कारणले चाहिँ बन्द छ। म चाहिँ घुमिरहेको छु कि, किनकि अब मर्निङमा के कसो छ एकचोटि यसो हेरेपछि चाहिँ ढुक्क हुन्छ नि त। नाइटमा केही तलमाथि केही प्रब्लमहरू छ कि भन्ने कुरा हो। अहिले यसो एक राउन्ड लगाइदिएपछि ढुक्क हुन्छ होइन।
सक्नुहुन्छ यो भित्र काम हुन्छ, अहिले बन्द छ, बन्द छ। यस्तो हो, देख्न सक्नुहुन्छ है। कम्पनीमा चाहिँ भित्रै होस्टेल छ क्या, भित्रै होस्टेल छ। अनि बाहिर आउटसाइडमा पनि छ। मान्छे धेरै भएको हुनाले यो पहिला चाहिँ मान्छे थोरै हुँदा भित्रै दुईवटा होस्टेलले कभर गर्थ्यो, दुईवटा बिल्डिङ छ। अहिले चाहिँ मान्छे धेरै भएको कारणले चाहिँ बाहिर पनि होस्टेल छ, देख्न सक्नुहुन्छ। यो माथि होस्टेल रुम हो। देख्न सक्नुहुन्छ सबै यो स्टोर मेसिनहरू, मेसिनको एकदम ठुलो ठुलो पार्टहरू चाहिँ यतातिर स्टोक गरे हुन्छ है। देख्न सक्नुहुन्छ यो सब स्टोर पुरानो पार्टहरूलाई चाहिँ यता राखेको हुन्छ। गेटहरू केटाहरूले खुल्लै छोडेछ। यो पछाडिको ब्याक साइड गेट हो। यता पर यस्तो छ। र यस्तो छ यो ब्याक साइड गेट है साथीहरू। पुरा यो चाहिँ पुरै बाहिरपट्टि हो कम्पनीको। यतापट्टि जङ्गल छ, फेरि पुरै जङ्गल छ। यहाँ आँपको गाछी छ, तर यो जङ्गलको छेउमा भएकोले एकदम बाँदर आउँछ क्या यहाँनिर, त्यही भएर बाँदरले सबै फुलै हलाएर झारिदिन्छ क्या, त्यो भएर देख्न सक्नुहुन्छ यहाँ परतिर यो चाइनिज बस्ती हो, पर देख्नुहुन्छ बाँदरहरू घुमिराखेको छ, किनकि यो जङ्गल छ नि त, जङ्गल भएको कारणले। यो चाहिँ कम्पनीको लास्ट ब्याक, यो हो लास्ट कम्पनीको। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मर्निङमा मैले हजुरहरूलाई यहाँ कम्पनीको बाहिरपट्टि थोरै भित्रको नजरहरू सेयर गरिराखेको छु। यति हो हल्ला हुन्छ, तर आज मन्डे छुट्टी भएको कारणले चाहिँ सुनसान छ साथीहरू, त्यही भएर सट्ट हजुरहरूलाई मैले यहाँको नजराहरू सेयर गर्दैछु। यहाँनिर साथीहरूको नर्मली जिम हेर्न सक्नुहुन्छ। यो चाहिँ नर्मली यसो ज्यानलाई कसरत गर्नको लागि बनाएको छ साथीहरूले। यसो फुर्सद भएको बेलामा आउनुहुन्छ साथीहरू, टक्कै यहाँ बस्ने होइन, खतरा छ नि त यो त, देख्न सक्नुहुन्छ। यहाँ बस्ने हो, यहाँ देख्न सक्नुहुन्छ। उचाल्नै नसकिने रहेछ नि त एउटा हातले त, देख्नुहुन्छ भने यहाँ। आमामामा, सक्दै नसकिने रहेछ नि त, हेर्दाखेरि त सानो छ है। आमामा, बाफ्रे, के बिघ्न गरौँ हौ, अलिकति मिलेन क्या, राख्नु मिलेको भए चाहिँ म पनि दुईवटा हातले खिच्ने थिएँ होइन। देख्न सक्नुहुन्छ है, यो तल छ, फलाम छ। आमामामा, एउटा हातले त सक्दै नसकिने रहेछ।
साथीहरूले यहाँ जिम गरिराखेको देख्छु क्या म यता ब्याक साइडमा आउँदाखेरि, तर आज चाहिँ म फर्स्टचोटि यहाँ आएको। यत्रो छ तर उचाल्नै नसक्ने रहेछ। लास्टै भयो, लास्टै गरौँ। म चाहिँ अहिले कम्पनी बाहिरतिर घुमिरहेको छु, देख्न सक्नुहुन्छ। स्टोर हो यो भित्रपट्टि। अनि यो फेरि पुरै कम्पनीको यो बार भयो भने परसम्म, पर हाइवेसम्म चाहिँ कम्पनीको एरिया हो होइन। यहाँनिर बिरालो पनि यहाँ चर्दै रहेछ। बिरालो घुम्दै रहेछ। यो हजुरहरूकोतिर के भन्छ यो? हाम्रोतिर चाहिँ दुधमाने भन्छ यो। यसको फल चाहिँ धेरै मिठो हुन्छ, तर यहाँ चाहिँ फल चाहिँ लाग्दैन रहेछ। फल कस्तो अर्कै खालको लाग्दो रहेछ। यसको चाहिँ सब्जी खानुहुन्छ है साथीहरू, हजुरहरूले कतिको चेक गर्नुभएको छ होइन। यसको यो डाँठको चाहिँ उपरको केलाएर चाहिँ यसको डाँठको सब्जी खानुहुन्छ साथीहरू। कतिजनाले खानुभएको छ होइन, देख्न सक्नुहुन्छ। यस्तो छ यहाँको नजारा। मैले चाहिँ यो कम्पनीको लास्ट कम्पनी देख्न सक्नुहुन्छ, यही हो देवल लास्ट लास्ट उतापट्टि पनि जङ्गलै जङ्गल छ कि, जङ्गलै जङ्गल छ। अब यो जिम गरौँ भनेको अब उचाल्नै सकेन, अब छोडिदिउँ। धेरै गरौँ छ रहेछ, उचाल्नै सकिएन। फोन राख्ने ठाउँ भएन कि, नभए फोन राखेर चाहिँ दुई हातले गर्दा त उचाल्न सकिने थियो, तर आफै भिडियो सुट गर्ने पनि आफै भएको कारणले अलिकति एउटा हातले गरेको सकिएन। यस्तो छ हाम्रो यो ड्युटी एरिया। माथि यो सब देख्नुहुन्छ नि तार जालीहरू कस्तो देखिएको रहेन उतातिर। माथि माथि तार जाली लगाएको चाहिँ मङ्की एकदमै आउँछ भित्र, त्यही भएर तार जाली हालेछ। यता आउट साइडमा पनि हालेछ, तर मङ्कीलाई कहाँ रोकिन्छ र होइन, तार जालीले कहाँ कहाँबाट छिरिहालेको हुन्छ। यस्तो छ साथीहरू, यो पुरा वन जङ्गल। तर यो सबै जग्गा सरकारी भन्दा पनि यो चाहिँ प्राइभेट हो नि, अलरेडी किनेर चाहिँ राखेको। पछि कम्पनी खोल्नेहरूले चाहिँ कति कतिको यो लाइन हुन्छ। यसको पल्लोपट्टि फेरि हाइवे बाटो छ, बाटोदेखि यस्तो यस्तो लाइन हुँदो रहेछ यिनीहरूको जग्गा होइन। फाडिराखेको, पछि सायद कम्पनी खोल्छ होला। परतिर परतिर धेरै ठाउँ यस्तै थियो, अहिले धेरै कम्पनीहरू बनिसकेको छ। म चाहिँ पुरा होइन हजुरहरूलाई यस्तै यहाँतिरको नजारा देखाइराखेको छु। अब कम्पनी छुट्टी छ, त्यही भएर म पनि बिन्दास पारामा घुमिराखेको छु है साथीहरू। त्यही भएर हजुरहरूलाई पनि थोरै यहाँको नजारा सेयर गरिदिएको। कम्पनी धेरै पुरानो हो होइन, 30-35 साल भइसक्यो भन्छ। उतापट्टि पुरै चाइनिज बस्ती छ ब्याक साइडमा। हो ल, अब चाहिँ अब यहीँ हो मेरो बसाइ होइन, बसाइ यतै हो। अब लगभग लगभग आधी घन्टा जति यतै बसाइ हुन्छ। यता गेट छ, यता चाहिँ होस्टेल, हाम्रो साथीहरूको होस्टेल हो, यहाँबाट गेट छ। यस्तै छ साथीहरू। यतातिर यतापट्टि पनि नजारा त्यस्तै छ। यो पनि पल्लो कम्पनी नै हो, देख्न सक्नुहुन्छ। यस्तो छ ब्याक साइडमा।
यो पनि कम्पनीको लास्ट कम्पनी एरिया, उतापट्टि अर्कै कम्पनी हो। यो हाम्रै कम्पनीको साथीहरूको होस्टेल हो, यहाँ देख्नुहुन्छ है। तेलको बोर्ड भनेको चाहिँ यही हो है साथीहरू। मलेसियामा एकदम फेमस तेल गाछी भन्छ, तेलको खानी बोर्ड त्यही हो साथीहरू। यस्तै छ साथीहरू। यो चाहिँ मेसिनको डब्बा हो, भित्रपट्टि मेसिन छ। त्यसको हावा आउट गर्ने मेसिन चाहिँ यो हो। यस्तै छ यो स्टोर एरिया, पुरै स्टोर एरिया हो यो, देख्न सक्नुहुन्छ। सबै यो मेटेरियल हो यो चाहिँ सबै धेरै जस्तो। यो चाहिँ माइक्रोभनको कभर अनि एकोन एसीको चाहिँ कभर बन्छ कम्पनीमा मेन कुरा यहाँनिर। यस्तै छ साथीहरू। आज चाहिँ यहाँ चाहिँ के छ भने हिजो प्राय कम्पनी स्याटरडे सन्डे छुट्टी हो, काम चल्यो भने स्याटरडे सन्डे ओटी हुने गर्छ होइन। अनि हिजो चाहिँ यहाँको नेसनल डे थियो, त्यही भएर हिजो स्वतन्त्र दिवसको छुट्टी चाहिँ छुट्टीकै दिन परेको हुनाले चाहिँ त्यसलाई चाहिँ मन्डे गरिदिएको हुनाले आज मन्डे छुट्टी भएको हो। सो हजुरलाई मैले छोटो सानो भिडियो सेयर गरेको हो है। सो फुर्सद अनि वातावरण पनि राम्रो भयो क्या, नभए यहाँ भिडियो बनाउने वातावरणै हुन्न, ढाङढाङ ढुङढुङ हाहा हुहु धेरै हुन्छ नि त होला। सो मैले भिडियो सेयर गरेको छु होइन। नर्मली हजुरहरूलाई के कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला। आज चाहिँ हिजोको छुट्टी आज परेको हुनाले चाहिँ कम्पनी बन्द छ। मलेसियामा चाहिँ 1957मा स्वतन्त्र भएको रहेछ होइन। मलेसिया पहिला मलायु हङकङ भन्थ्यो भने पछाडि स्वतन्त्र भएर चाहिँ मलेसिया भएको चाहिँ हिजो 67 वर्ष पुरा भएर 68 वर्षमा लागेको रहेछ। सो हिजोको छुट्टी आज छ साथीहरू है, त्यही भएर मैले आज छुट्टीको दिन सानो भिडियो होइन हजुरहरूलाई सेयर गरेको छु। के कस्तो लाग्छ सबैजनाले लाइक कमेन्ट होइन, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब सबैजनाले छोडिदिनु होला। हजुरहरूले 100% रिटर्न पाउनुहुनेछ। यस्तै छ भिडियोहरू होइन, कम्पनीभित्रको यो स्टोर हो। सबैजनालाई यही भन्न चाहन्छु, नयाँ साथीहरू सब्सक्राइब गरेर कमेन्ट गरेर जोडिनु होला, हजुरहरूले रिटर्न पाउनु नै हुनेछ। अनि भिडियो पनि के कस्तो लाग्यो सबैजनाले सुझाव सल्लाह कमेन्टमा छोडिदिनु होला भन्न चाहन्छु है साथीहरू। सबैजनालाई आजको दिन शुभ रहोस्, शुभ दिन, नमस्ते। सबैजनालाई खुसी साथ रहनुहोला, सबैजनालाई शुभ दिन भन्दै बाई बाई सबैजनालाई।